हेलो सेवा, गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म यता नाङ्लोको लागि नाङ्लोको बिट मार्ने त्यो चोया हुन्छ नि त्यस्तो निकाल्नु जाँदैछु भन्दा पनि जाँदैछौँ काकीहरू आमाहरूसँग। म चाहिँ अहिले काकीहरूकोतिर जाँदैछु, काकीहरूसँग जानुलाई। अनि दोकान पनि गर्नुहुन्छ नि त, अनि खाजा पनि बोक्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ दोकान सँगसँगै काकीहरूसँग पनि जानु भनेर साथी साथी भनेर म चाहिँ हिँडेछु। हो के भएको, मैले त अहिले त बोल्नै पाउनु छोड्यो त। अनि नाङ्लोको बिट मार्ने चोयो चाहिँ यस्तो कलिलो हुन्छ, देख्न सक्नुहुन्छ यस्तोको। अनि यस्तै निकाल्न म चाहिँ जाँदैछु। जहिले म चाहिँ भन्दो रहेछु। हामी चाहिँ आज जाँदैछौँ, देख्न सक्नुहुन्छ यस्तो यो कलिलो हुन्छ नि, त्यसको चाहिँ चोया निकाल्ने हो। अनि यो छिप्पेकोले चाहिँ छिप्पेको पनि चोयै हुन्छ, तर यो चाहिँ नाङ्लोको लागि। अनि यो सानो कलिलो चाहिँ नाङ्लोकै लागि यो पनि, तर बिट मार्नको लागि यो चाहिँ। अनि अहिले चाहिँ म चाहिँ दोकान आइसकेँ, तर बहिनीहरू तयार नै भएको रहेनछ, अनि कोही चाहिँ उठेकै छैनन्। म चाहिँ यहाँ बसिरहेको छु, अब गाली खाने त होला नि एकछिनपछि आमाको, छिट्टो आऊ है भन्नुहुँदै थियो। अहिले चाहिँ हामी मरेर जाँदैछौँ बल्ल बल्ल। काकीको अलिअलि काम सक्नु भयो अनि जाँदैछौँ। ऊ खोइ सोमिना फेरि कहाँ गएको? म यता आमासँग के गइसक्नु भयो, अब चाहिँ मैले डरै गाली खाने भयो। बेजोग पो भयो त। देख्न सक्नुहुन्छ मेरो खुर्पा, ए खुर्पा अरे खुकुरी। यसलाई चाहिँ म काम गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यताको मौसमको हालत त होइन रमणीय पो छ त आज। कस्तो राम्रो। अनि यो रोड चाहिँ अस्ति हामीले बनाएको थियौँ श्रमदानमा भेला भएर, ए अहिले त यस्तो भइसकेको छ, त्यहाँ झरेर खत्तम बिजोग भएछ हाम्रो काम। तर यो चाहिँ दामी लाग्यो मलाई होइन, हाम्रो गाउँमा नि यस्तो देखिँदो रहेछ कहिलेकाहीँ, म त देखेकै थिएन। सोमी चौ आउनु हुँदैछ यता दुईजना। यहाँ चाहिँ यतिको गरेको थियौँ, अहिलेसम्म राम्रै रहेछ, त्यस्तो भत्किगएको त छैन। यता एक ठाउँ यता, ओहो यताको बाटो चाहिँ यस्तो छ, यहाँ चिप्लियो भने चाहिँ कहाँ पुगिन्छ थाहा छैन है, एकदम होसियार भएर हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ। अनि यस्तो त छ नि, झर्ने बेलामा त झरिन्छ, निस्किने बेलामा के गर्ने होला यस्तो बाटोमा। हाम्रो बाटोको हालत यस्तो छ, दुई दिन पानी परेर बिजोगै बन्यो त, यस्तो छ। ओहो कस्तो भोके तेरिका। अहिले चाहिँ हामी जेठी देमाको घरमा आइपुग्यौँ। जेठी देमा यानि कि मेरो बाबाको दिदीको घरमा। अनि उहाँहरूकै बारीमा नि त चोया चाहिँ, त्यही भएर आएको छौँ। हेर्नु न कस्तो राम्रो फुल के, म चाहिँ अल्छी।
फुलसँगै हाम्रो फुलकुमारी उपस्थित भइसक्यो नि यस स्टेजमा।
जगानेहरूले होइन।
खिम्दा देमा उहाँ हुनुहुन्छ हाम्रो जेठी देमा, हाम्रो जेठी बुपू। यो यता चाहिँ म कति 6-7 वर्षपछि होला यो बाटो आउँदैछु। यो बाटो चाहिँ मेरो मामादेखि गोठ जाने बाटो हो। पहिला जस्तो थियो त्यस्तै रहेछ अहिलेसम्म। आया हाम्रो डेस्टिनेसन नि आइपुग्न लागेको चाहिँ। आया आमा, आमा हौ, फायर बम हुनुभएको छ। आमा चाहिँ अघि नै आउनुभएको थियो, बम भइरहनु भएको छ। खाजा खाँदै हुनुहुन्थ्यो। म चाहिँ काकीकोतिर गएको यत्तिकै खाजा खाने होला। यही हो हाम्रो त्यहाँ हाम्रो चोयाहरू चाहिँ यही निकाल्नु हो। हामीले चाहिँ अब सबै देवाले काटिदिनु भएको रहेछ अस्ति नै दसैँ अगाडि नै। अनि हामी चाहिँ अहिले आउँदैछौँ, सुक्न लाग्यो। मैले चाहिँ मोबाइललाई बाँसमा राखेको छु, सलले बाँधेर पछि काम गर्नुपर्ने हुन्छ। अघि चाहिँ मैले त्यहाँ मोबाइल सेट गरेको थिएँ, अनि फेरि अहिले चाहिँ म यता गर्दैछु।
अब चाहिँ म चाहिँ घर जानु लाग्यो यति बोकेर। अनि यता चाहिँ आमाले निकाल्नु हुँदैछ। आमा र मैले निकालेर मेरो भारी चाहिँ पुऱ्यायौँ। अब चाहिँ म घर जानुपर्छ, घरमा कोही हुनुहुन्न नि त, त्यही भएर म चाहिँ हिँडेँ। यता आउनुहुन्छ मेरो काकीहरू, मेरो मित्रहरू। खाइन्याङ्कन अनि म यता मेरो भारी देख्न सक्नुहुन्छ साथीहरू। अहिले हलचलैको अवस्था।
हामी पनि जानु पाए। हामी पनि जानु पाए।
बाई बाई। यता चाहिँ म पहिला पहिला नि आउँथेँ। यता चाहिँ मेरो मामाले पनि, मामाहरूको गोठ नै छ नि त, त्यही भएर आउँथेँ। बजु बस्नुहुन्थ्यो गोठतिरै गाईहरू लिएर। अनि अहिले चाहिँ घरतिरै बस्नुहुन्छ सबैजना, बारीतिर कोही हुनुहुन्न। बाँदरहरूले बाली लाउँदै दिँदैन नि त अहिले, त्यही भएर घरतिरै बस्नुहुन्छ सबैजना। यहाँ चाहिँ कुवा नि छ, देख्न सक्नुहुन्छ। त्यो गनाउँदैछ होला पानी चाहिँ, केही खाएर जानुपर्ने हुन्छ म चाहिँ। यता चाहिँ सबै बाँसघारी नै छ, तर घामले गर्दाखेरि देखिरहेको छैन अहिले। अब यो बोकेर गएर म चाहिँ सुँगुरलाई चारो अनि कुखुराहरू खोरमै छ निकाल्नु पर्ने हुन्छ। अहिले चाहिँ म यहाँ बिच बाटोमा आएर बिसाइरहेको छु। घर पुग्नलाई धेरै टाइम छैन, टाइम त लाग्दैन तर मै सकिरहेको छुइनँ। बारी उ त्यहाँ मेरो पछाडि बिसाइरहेको छु। अनि म यता हावा खाँदैछु, हावा नि आउँदैन। के भन्नु अरू त यस्तै छ। चाहिँ म चाहिँ बिसाइसकेर जाँदैछु मेरो भारी बोकेर। देख्न सक्नुहुन्छ मेरो भारी मेरो हालत। अनि अब चाहिँ म घर पुगेर नै भेट्नेछु तपाईँहरूलाई। अप्ठ्यारो भयो क्या, यस्तो उकालो बाटो छ अनि बोल्दै हिँड्ने गाह्रो भयो मलाई, सास बढेर गाह्रो गाह्रो। म चाहिँ अहिले घर पुगेर मेरो कामहरू सकिनलाई एक दुईवटा बाँकी छ, मेरो भाँडाकुँडाहरू, मेरो कामहरू सकिनलाई अब चाहिँ एक दुईवटा बाँकी छ। अब तिनीहरू नि सकेर म भेट्नेछु तपाईँहरूलाई साथीहरू। मैले चाहिँ अहिले खाना खाइसकेँ। अनि यो मेरो चोया सुकाउनु पर्ने हुन्छ, अहिले सुकाउँदैछु साथीहरू। यसरी सुकाउनु पर्ने हुन्छ, दिउँसो सुकाउने, बेलुका उठाउने, पानी पर्दा उठाउने हेर्नुपर्ने हुन्छ। शीत खुवाउनु पर्छ एक दुई दिन यत्तिकै बाहिर राखेर, अनि बल्ल हुन्छ काम कुरो।
यो चाहिँ आज मैले ल्याएको, मैले चाहिँ यस्तै सुकाएँ। अनि यो चाहिँ हिजो आमाले ल्याउनु भएको थियो, यो र यो चाहिँ। अनि यस्तै हो, के गर्नु गाउँघरको काम होइन। अनि अलि अनौठो छ नि त हाम्रो काम चाहिँ, अनौठो होइन खोइ कस्तो के भन्नु, मैले त भन्नै पाएन। हाम्रो कामहरू चाहिँ यस्तै छ होइन, बाँच्नको लागि के के गर्नुपर्छ पर्छ मान्छेले होइन। म चाहिँ अहिले आमाको लिन जाँदैछु। म चाहिँ अघि नै आएको, घरमा कामहरू थियो र त्यही आएँ, कामहरू सकाएँ अनि खाना खाएँ। अनि आमाले अघिदेखि कुर्दैछु आउनु नै हुन्न, कुर्दैछु आउनु नै हुन्न। हेर्नुहोस् त कस्तो राम्रो फिलिङ हो, अघिदेखि कुर्दैछु आउनु नै हुन्न। अनि म चाहिँ लिन गएको, लिन जाँदैछु, गएको भन्दा पनि जाँदैछु, भर्खरै बाटोमै त छु म पनि। अनि बाटोमै बेलौती टिपेर खाँदै जाँदैछु म चाहिँ। यताको बाटो चाहिँ हामी खासै हिँड्दैनौँ नि त, त्यही भएर मलाई खासै बाटो पनि थाहा छैन, त्यही भएर झन्डै लड्यो हाँस्छ। त्यही हो। त्यो चाहिँ म चाहिँ यहाँ गोठा पानीमा आइसकेँ। खै आमा चाहिँ थाहै भएन मलाई। जाँदैछु म चाहिँ। मेरो आमा चाहिँ माथि पुग्नु भएछ, म यता फेरि। हे भगवान्, यस्तो छ दिमाग, के भन्नु अरू त। म त अब चाहिँ म माथि आमालाई भेटेर नै भिडियो बनाउने छु, आमालाई भेटेर नै तपाईँहरूलाई भेट्ने छु साथीहरू। Bye bye. अहिले चाहिँ आमासँग भेट भएर जाँदैछौँ। आमा चाहिँ यो बाटो आउनुभयो, म चाहिँ जान्ने भएर यो बाटो गएँ यता घुमेर, अनि भेटै भएन। आमा यता जानुहुँदैछ, म चाहिँ अब हिँडेँ बाटो बिराएर झन्डै गाह्रो भएको। म कहाँ पुगेको थिएँ, फेरि कुद्दै आएँ यहाँ, बल्ल भेटेँ। त्यहाँ बाहिर विषय। अनि म यता साह्रै गाह्रो भयो, गर्मी भएर अनि उकालो जस्तै। अब चाहिँ घर पनि आइपुगेँ, ढुक्क भयो। अनि अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। अनि अझै यस्तै हेरिदिनुहोस्, माया गरिदिनुहोस्, माया गर्दै गर्नुहोस् भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। नमस्ते, बाई बाई।